प्रधानमन्त्री केपी शर्मा ओलीको 6 महिने कार्यकाल सफल कि असफल?
सफल।
कसरी सफल? जस्टिफाई गर्नुहोस् त तपाईँ, के कारणले?
मैले 1 2 3 भनेर भन्नुपर्दा पहिलो कुरा त हामी मित्र राष्ट्र भारतको भ्रमण गऱ्यौँ र पहिले अड्किएका धेरै कार्यक्रमहरूलाई, कामहरूलाई चाहिँ फटाफट कार्यान्वयन लैजाने एउटा सहमति गऱ्यौँ। तपाईँले अहिले परिणाम देखिरहनु भएको छ। विराटनगर फिल्ड अफिस हट्यो, 4वटा एयरपोर्ट हामीले प्राप्त गरिसक्यौँ, गोदाम क्षेत्रको सर्वेक्षण भइसक्यो र ठाउँ पहिचान भइसक्यो, रेलवेको सर्भिसको काम सुरु भइसकेका छन्, भारत क्षेत्रको गरेका कामहरूको पटापट पञ्चेश्वर योजनासम्मका श्रृङ्खलाहरू यसमा तयार भइसकेका छन्। एउटा काम त्यो भइहाल्यो। दोस्रो, हामीले मित्र राष्ट्र चीनको भ्रमण गऱ्यौँ। चीनको भ्रमण पहिलेको हुन्छ कि हुन्न भन्ने कुराले हुन्छ भन्ने बनाएर ल्यायौँ र त्यसको पनि काम सुरु भइसकेका छन्। तेस्रो कुरा, हामीले सङ्घीयता आधारमा चाहिँ मन्त्रालयहरू पुनर्संरचना गर्नु पर्थ्यो। पुनर्संरचना गरेर 56,000 कर्मचारीहरूलाई केन्द्रबाट तल पठाइसक्यौँ, त्यहाँ काम थालिसकिएको छ र त्यसको बजेट ल्यायौँ, नीति कार्यक्रम ल्यायौँ र अहिले कार्यान्वयन गर्दैछौँ।
तर विकास र समृद्धिको छ नि यात्रा प्रधानमन्त्रीको असफल भयो नि, कहाँ विकास भयो त?
विकास त ऋषिजी, विकास त यस्तो हुन्छ नि, असारमा धान रोपेपछि मङ्सिरमा मात्रै फल्छ।
अस्तव्यस्त छ नि जताततै
तपाईँले धानको बिउ राख्न साथ खै धान फल्या भन्न थाल्नुभयो भने त यो त बिजोग हुन्छ नि कुरो। त्यस कारणले गर्दा विकास र समृद्धि त हामीले 2 दिनको भनेको थिएनौँ नि। 2 दिनको कुरा त एउटा राहत दिए पुग्थ्यो होला नि। हामीले त रेलको कुरा गरेका छौँ, पानी जहाजको कुरा गरेका छौँ, हामीले सुरुङको कुरा गरेका छौँ, राजमार्गको कुरा गरेका छौँ।
यी सबै हावादारी हुने हो कि?
तिनीहरू त काम भइरहेका छन् त। भर्खर मैले रिपोर्टिङ बुझाएँ नि त तपाईँलाई, भारतसितको रेल सम्झौताको सबै ठाउँ आउँछ, भारतबाट आउँछ, चिनबाट आउँछ।
त्यसो रेल पनि आउँछ चीनबाट, भारतबाट, अनि पानी जहाज चाहिँ हामीले कहाँ चलाउने नि, कुन ठाउँमा चलाउने?
पानी जहाज तपाईँले प्रशान्त महासागरमा चलाउनुहुन्छ, आफ्नो जहाज हिँडाउनुहुन्छ। त्यसपछि हामी हाम्रो नदीबाट इनलाइन वाटरवेज भनेर सम्झौता गरेका छौँ, हाम्रो नदीबाट गण्डकी कोशीसम्म सामानहरू आउँछन्। यसकै लागि त काम गरिरहेका छौँ हामीले।
त्यसो भए गण्डकी र कोशीमा पानी जहाज चल्छ,
हजुर, त्यहाँ जहाज आउँछन्।
जहाज आउँछ।
हजुर,
त्यसमा तपाईँहरूले अहिलेको अवस्थामा जसरी भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन दिन्छौँ भनेर भन्नुभएको थियो नि, खोइ त भ्रष्टाचार अन्त्य
कुशासन त केही पनि भएको छैन त, हामीले जग हाल्दैछौँ त, यही त भनिरहेका छौँ। अब हामी प्रत्येक कुराको मोनिटरिङ गर्ने भनिरहेका छौँ, अनुगमनको अनुगमन भनिरहेका छौँ। मन्त्रीज्यूहरू लागिरहनु भएको छ, सचिवज्यूहरूले काम गरिरहनु भएको छ। मन्त्री सचिवको सन्दर्भमा उहाँहरूको समन्वयपछि थप सहयोग चाहियो, प्रधानमन्त्री कार्यालयले उहाँहरूलाई सहजीकरण गरिरहेको छ। स्वयं मन्त्रीज्यूहरू निरन्तर प्रधानमन्त्रीज्यूको समीपमा रहेर काम गरिरहनु भएको छ। तपाईँले कुनै मन्त्रीमण्डलको 4 घन्टा 5 घन्टासम्म बैठक बसेको पाउनु भएको छ इतिहासमा? अहिले यो सरकारले एकचोटि हप्तामा 3 चोटि जति बस्छ, 2 चोटि बस्थ्यो पहिला, 3 चोटिसम्म बसेको छ अहिले क्याबिनेटको मिटिङ। एउटा मिटिङ 4 घन्टाभन्दा कम भएको छैन। त्यही बहस छलफल गरेर एउटा निष्कर्ष पुर्याउने काम हामी गरिरहेका छौँ। यही त
बहस छलफल गर्नु भएको छ, तर परिणाम दिन सक्नु भएको छैन विष्णुजी।
परिणाम भने त अहिले
जनताले तत्काल परिणाम खोजेका छन्,
परिणामको कुरा त यस्तो हो नि त, जनताले खोजेका धेरै कुराहरू छन्, एउटा मात्र कुरा छैनन्। जनताको नाममा धेरै मान्छेले नयाँ नयाँ कुरा भनिरहेका छन्, त्यसमा हामी ध्यान दिँदैनौँ। जनताले खोजेको कुरामा बाटो सुरु गरेको गरेन भने सुरु गरेका छौँ र हामी एक एक गरी बताउँदै जान्छौँ उहाँहरूलाई।
तर बाटो त कहीँ पनि राम्रो बन्न सक्दैन छ। काठमाडौँको सडक,
बर्खा लागेको बेलामा त हिलो नै हुन्छ नि त। तपाईँले भदौसम्ममा हेर्नुहोस्, नागढुङ्गा जाने बाटोको स्थिति अर्कै हुन्छ। तपाईँले अहिले जति पनि पानी जहाजको हो, म त्यो भनेको थिएँ, पानी जहाजको नमुना बनाउँदै घुमाएर कुरा गरिरहेको यो जम्मै कुरा बस तपाईँले हेर्दै जानुहोस्।
चाबेलदेखि बौद्धसम्मको सडक हेर्नु भएको छ तपाईँले? साँखुसम्मको सडकलाई तपाईँले निरीक्षण गर्नु भएको छ?
यो चाहिँ अगस्त महिनाको 30 तारिकसम्म एउटा स्थिति बन्छ त्यहाँ। आज अगस्तको 10, आज अगस्तको 11 तारिक भयो।
काठमाडौँको गल्ली गल्लीको सडकहरूलाई कसरी तपाईँहरू मर्मत गर्नुहुन्छ, सुधार गर्नुहुन्छ?
म 20 दिनको कुरा गर्दैछु, म धेरै कुरा भनिरहेको छैन। अगस्तको 30 तारिक, आज अगस्तको 11 तारिक भयो हो। आजका मितिबाट 19 दिनभित्रमा तपाईँले चाबेलबाट कमसेकम यो थलीसम्म जाने बाटोको एउटा स्थिति फेरिएको पाउनुहुन्छ।
त्यसो भए भारतीय प्रधानमन्त्री अथवा विश्वका नेताहरू आउनुपर्ने भयो नेपालको बाटोहरू चिल्लो हुनको लागि, पिच हुनको लागि, सुधार हुनको लागि।
त्यसको लागि मात्रै होइन, हरेक कुराको लागि। किन भारतको प्रधानमन्त्री त्यो बाटो हिँडेर थली जाने त होइन होला नि त।
विदेशको सम्मेलन नेपालमा हुन गइरहेछ,
बिबिसीको सम्मेलन त्यहाँ सोल्टीमा हुँदैछ त, तपाईँले ठाउँ बिर्सनु भयो।
तर पनि तपाईँहरूले चाहिँ सडकलाई चिल्लो बनाउन थाल्नु भएको छ होइन, मर्मत थाल्नु भएको छ, फराकिलो बनाइरहनु भएको छ।
होइन, मैले त भतिकाको बाटो बताउनु, मैले तपाईँले दुई ठाउँको उदाहरण,
त्यो त सम्मेलनको लागि तपाईँहरू तयार गर्दै हुनुहुन्छ।
दिएँ नि त तपाईँले। एउटा नागढुङ्गाको उदाहरण दिएँ, नागढुङ्गाको बाटोबाट कोही पनि बिमस्टेकको नेताहरू दौड्दै हुनुहुन्न। मैले चाहिँ थलीको कुरा गरेँ, तपाईँले जुन उठाउँदै हुनुहुन्थ्यो नि, धेरै चर्चामा आएर त्यो विषयलाई उठाएको हो मैले, किन धेरै विवादमा पनि परेको हो। त्यहाँ चाहिँ ढल बनाउनु परेको थियो, ढलको समस्या थियो, जग्गा अधिग्रहण गर्नुपर्ने छुटिरहेको थियो, त्यसको अप्ठ्यारो थियो। त्यसपछि हाम्रो मेलाम्चीको खानेपानीसँग सम्बन्धित कतिपय ढलका कुराहरू थिए, पाइपको कुरा थिए, त्यो अप्ठ्यारो भएको ठाउँमा त्यो गाह्रो ठाउँको नि काम हुन्छ भनिसकेपछि कमसेकम जनताहरूले के बुझ्नु होला भने सजिलो ठाउँमा त सहज काम होला भन्ने नै कुरा हो। एउटा कुरा चाहिँ म एउटा के स्वीकार्छु भने दुईवटा कुरा चाहिँ छुट्याएर भन्नु यसमा, जस्तो कि असार लाएपछि विकास, असारे विकास किन गर्ने भन्ने क्वेसन त्यो विगतको कुराको निरन्तरता हो, किनभने विगतमा काम भएन, अहिले पहिलेको बजेट चाहिँ अहिलेको असारमा आएर खर्च हुन गयो होला।
किनभने तपाईँ
अब आउने असारमा तपाईँले प्रश्न गर्नु भने असारमा किन बजेट खर्च भएन तपाईँले भन्नुहुन्छ, किनभने असारभन्दा अगाडि नै हामी काम सिद्धाइसकेका हुन्छौँ।
तर ढिला सुस्ती त भएको छ नि, तपाईँलाई थाहा छ नि, हाम्रो देशमा कर्मचारीले तपाईँलाई नटेरेको हो कि काम नगरेको हो कि?
प्रणाली।
गर्ने कुरो र अगाडिको फरक हुन्छ।
रफ्तारमा त काम भएको छैन नि, द्रुत गतिमा प्रधानमन्त्रीको जुन चाहना थियो।
हामीले के होइन, हामीले ठिक हो, हामीले के कुरा बिर्सिनु भएन भने नि कागजी कामहरू, नीति बनाउने कुराहरू चाहिँ बाहिर देखिँदैनन् कि। यो बिचको 3 महिना त त्यसमै गयो नि त। पहिला दुईटा मन्त्रालय मिसाइदिँदा मात्रै हुन्थ्यो, दुईटा मन्त्रालय फुटाइदिँदा मात्रै हुन्थ्यो। अहिले एउटा मन्त्रालय मिसाउँदाखेरि त्यसको तल सङ्घमा के रहन्छ, स्थानीय तहमा के रहन्छ, जम्मै हिसाब किताब गर्नुपर्छ नि त। पहिलोचोटि हामी संहिता कार्यान्वयन गर्दैछौँ। बजेटको कुरा पनि त्यही हो, बजेटको पनि अहिले हामी वित्तीय संहितामा गइरहेका छौँ, त्यसको तरिका र टेस्ट नै फरक हुन्छ। यो कुरा मान्छेले बुझाउन सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि काम त भएन नि, सुतेर बसे कि अथवा दौडे पनि कहाँ दौडे, पिङमा हल्ल्या जस्तो भयो कि भन्ने प्रसङ्ग उठेको हो। तर बुझ्नुले के बुझ्नुपर्छ भने अहिले नीतिगत कामहरू टुङ्गिँदैछ। साउन 1 गतेबाट बल्ल बजेट कार्यान्वयन भयो। आज साउनको कति गते भयो? 25 गते भयो होइन, अथवा 26 गते भयो। 26 गतेमा हामी पुगेका छौँ। 26 दिन यो बजेटको कार्यान्वयन भएको छ। 26 गतेसम्ममा चाहिँ के कति काम सिधै हेर्दै जाउँ न हामीले त्यही
त्यो पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र बनाउन लागेको नेता हो। घोषणापत्रमा तपाईँहरूले जे जे लेख्नु भएको थियो त्यो कति प्रतिशत पुरा भएको छ? यो सरकारले के गरेको छ मलाई भन्नुहोस् त।
त्यो यो घोषणा पत्र 5 वर्षको लागि बनाएको, 1 महिनाको लागि बनाएको होइन। हामीले एक महिनाभन्दा एक महिना हो नि त, त्यो बिहानीले दिनको सङ्केत गर्छ भने
तर बिहानीले दिनको सङ्केत गर्छ नि विष्णुजी, तर सरकारले त्यो सङ्केत गर्न सकेन नि 6 महिनामा।
सरकारले किन सकेन? हामीले 10 वर्षमा 15,000 मेगावाट बिजुली निकाल्ने भनेको थियौँ। तपाईँले अर्को चाहिँ वैशाखमा मलाई सोध्नुहोस्, भारतको बिजुली किन्न पर्दैन भनेर भनिदिन्छु। बिहानीले सङ्केत देखाएन। त्यसो अर्को साल सोध्नुहोस् तपाईँ, बिजुली सरप्लस हो भनेर म तपाईँलाई भनिदिन्छु। त्यसो अर्को साल सोध्नुहोस् तपाईँ मलाई, म के भनिदिन्छु भने अब हामी ग्यास र डिजेलको गाडी नचलाउने त पुग्यौँ, चुलोमा पनि ग्यास होइन, अब इन्डक्सन चुलो चलाउँ भन्ने चाहिँ कन्भिन्सिङको चरणमा पुग्यौँ भनेर भन्छौँ। पहिलाको सरकारले बनाउनु पर्ने कानुन एउटा पनि बनाइदिएको थिएन। कानुन त देखिँदैन, किताब न हो त्यो एउटा, तर एउटा कानुन बनाउन त लामो समय लाग्छ नि त। हामी दिनको 2वटा जति कानुन यदि पास गर्न सकेन भने टार्गेट मिट गर्दैन लागिरहेका छौँ। अहिले 25-30वटा कानुन त भदौको 1 गतेभित्रमा गरिसक्नुपर्छ, असोजको चाहिँ 3 गतेभित्रमा चाहिँ 2 गतेभित्रमा चाहिँ हामीले झन्डै झन्डै 50वटा कानुन बनाइसक्नुपर्छ। जुन कानुन अघिल्लो सरकारले बनाउनु पर्थ्यो त्यो काम त गरिरहेका छौँ नि। अघिल्लो सरकारले किन काम गरेन प्रश्न उठेन। अहिलेको सरकारले त्यो काम गरेकोमा स्याबास धन्यवाद भनिएन। मात्र के भनियो भने लौ हेर तेरो किताब, यो किताबमा रेलको चित्र छ, खै रेल भनेर त अलि मिलेन नि कुरो।
अहिले सोसल मिडियामा प्रधानमन्त्रीको बारेमा जुन टीका टिप्पणी भएको छ, तपाईँ कसरी यसलाई जस्टिफाई गर्नुहुन्छ गलत हो भनेर?
अहिले सोसियल मिडियामा दुई खालका कुरा छन्। एउटा चाहिँ चिन्ताको कुरा छ, मलाई मनपर्ने प्रधानमन्त्री व्यक्ति प्रधानमन्त्री बन्नु भएको छ, यो व्यक्ति असफल हो भने देशको भविष्य डुब्छ भन्ने चिन्ताले पनि अलि हुटुटी लगाएर साथीभाइहरूले अलि भएन है, छेउछाउ बस्ने के गरिरहेका छ भन्दा हामीलाई पनि एक दुई झटारो हान्दै साथीभाइहरूले टिप्पणी गर्नुभएको थियो। स्वाभाविक मान्छु मैले त्यसलाई।
उहाँ प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल आजको कार्यक्रम।